नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज साथीहरू मैले घर वरिपरिको फुलहरू अन्त घर वरिपरिको बाटोहरू अनि डाँडाकाँडाहरू लिएर आएको छु। साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला। साथीहरू मैले चाहिँ आजको दिन एकदमै रमाइलो दिन भएकोले गर्दा मलाई चाहिँ आज डाँडाकाँडाको भिडियोहरू मन पर्यो बनाउन। अन्त आज चाहिँ म डाँडाकाँडाको भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ बाटोहरू कति रमाइलो रमाइलो छ हो। म चाहिँ घर वरिपरिको भिडियोहरू लिएर आएको छु आज चाहिँ, बाटोहरूको अन्त डाँडाकाँडाहरूको फुलहरूको गरेर चाहिँ मैले अन्त के भन्छ हाम्रो ठाउँमा चाहिँ के भन्छ घाम चाहिँ ढिलो आउँछ बिहान, के भन्छ 10 बजीतिर आइपुग्छ। यति बेला चाहिँ पछि चाहिँ बिहान 6 नबजी आउँछ हो। जाडो महिनामा चाहिँ ढिलो न ढिलो आउँछ, गरम महिनामा चाहिँ फेरि 6 नबजी घरमा आइपुग्छ घाम हो। तर पनि अहिले दार्जिलिङमा तातो फर्किएको छ। धेरै दिन हो कि बा एक दुई दिन मात्र हो कि हो। हामीले चाहिँ बाटोतिर पनि धुप्पीहरू रोपेर कुचो मतलब अम्लिसोहरू रोपेर सिनको लागि रोपेको देख्न सक्नुहुन्छ कस्तो मजाको भएको छ। हाम्रोतिर चाहिँ कुचो भर्खरै हुँदैछ। आजको दिन चाहिँ एकदमै रमाइलो छ है साथीहरू। अन्त मजा मजाको सिनहरू पनि छ, देख्न सक्नुहुन्छ। अन्त साथीहरू आजको दिन चाहिँ हामीले क्रिसमसहरू मनाइरहेका छौँ हो। अहिले हाम्रो रमाइलो भइरहेछ क्रिसमस आएकोले गर्दा। अन्त साथीहरू डाँडाकाँडाहरू पनि ढकमक्क भएको छ हरियालीले छाएर है। अन्त आज चाहिँ जुन पनि अस्ताएको छैन, म चाहिँ भिडियो बनाउँदाखेरि जुन पनि अस्ताएको थिएन। अन्त रमाइलो लागेको नि हो। आज मजाको दिन छ साथीहरू। आज चाहिँ म के भन्छ जहिलेको तहिलेको फुलको भिडियो अन्त बारीको भिडियो भनेर चाहिँ आज म डाँडाकाँडाको भिडियो लिएर आउँदैछु साथीहरू। अन्त यहाँबाट चाहिँ हामीले सिक्किमहरू मात्रै देख्छौँ, यतापट्टिको चाहिँ दार्जिलिङ नै हो। अन्त यतापट्टि जुन चाहिँ हामी डाँडा देख्छौँ यतापट्टि चाहिँ जुन चाहिँ डाँडाहरू चाहिँ सबै नै सिक्किम हो है साथीहरू, सबै सिक्किम हो। हामी चाहिँ सिक्किमकै बर्डरको छेउमा छौँ। कति रमाइलो डाँडाकाँडा हेर्नुहोस् न, कस्तो मस्त छ। आज त बादल, आकाशमा बादल पनि एउटा पनि छैन हो। अन्त घाम मजाले लागिरहेको छ निलो आकाशमा। अन्त हरियाली डाँडाकाँडा कस्तो मजाको देखेको है। अब चाहिँ म बाटो आइपुगेको छु। हाम्रो चाहिँ बाटो यस्तो छ साथीहरू। हजुरहरूलाई मेरो बाटोहरू अन्त आजको मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियो सेयर गरिदिनुहोस् है साथीहरू। अन्त हजुरहरूको पनि म भिडियो सेयर गरिदिनेछु, हजुरहरूलाई पनि म फुल सपोर्ट गर्नेछु। मलाई पनि हजुरहरूको सपोर्टको एकदमै जरुरत छ। यो चाहिँ अब हाम्रो गाउँको मूल बाटो हो। अन्त के भन्छ, यहाँ अलिक परतिरदेखि चाहिँ कोलबुङ बजार जाने बाटो छुट्टिन्छ, अन्त हाम्रो घर जाने बाटो। अन्त यता ओह्रालो चाहिँ कोलबुङ बजार जाने हो, यता उकालो चाहिँ मेरो घर जाने बाटो हो साथीहरू। अब चाहिँ म घर जाँदैछु। म चाहिँ परतिर घुम्नु गएको थिएँ कि, अन्त भिडियो पनि मैले बाटोतिर लिएको। बिहान सबेरै त हिँड्नु मनपर्छ, अन्त र पनि बिहान सबेरै हिँड्नु नसकेर यसो घाम लागेरै गएको नि। अन्त हेर्नुहोस् न, परमेश्वरले, ईश्वरले चाहिँ हामीलाई मात्र फलफुल होइन, चराचुरुङ्गीलाई पनि मिठो मिठो फलफुल दिनुभएको छ। रुखो बढी कति दामी दामी चराचुरुङ्गीको फलफुल, मिठो मिठो, कति मिठो हुन्छ होला है चरालाई पनि। हाम्रो घरदेखि चाहिँ कञ्चनजङ्घा हिमाल पनि देखिन्छ। साह्रो नजिक देखिँदैन, अलिक टाढै। अन्त मजाको डाँडाकाँडा छ हाम्रो घरको छेउछाउ वरिपरि हो। हरियाली जङ्गलहरू छ। अन्त जङ्गलहरूको बिच बिचमा घरहरू छ। कति सुन्दर सुन्दर घरहरू छ हो। हाम्रोतिर चाहिँ साथीहरू कुचो भर्खर हुँदैछ है, भर्खर हुँदैछ। यहाँबाट चाहिँ हाम्रो कोलबुङ ग्राउन्ड देखिँदैछ। मजाको छ हाम्रो कोलबुङ ग्राउन्ड पनि। अन्त रुखपातले गर्दा एकदमै राम्रो भएको छ। अन्त साथीहरू, यो चाहिँ मेरो पुर्ख्यौली घर हो। हामीले चाहिँ नबसे पनि वरिपरि फुलहरू रोपेर ढकमक्क पारेर राखिदिएको, किनकि यहाँ चाहिँ बाजे पुर्खाहरू बस्नुभएको थियो अरे। अन्त यो घरमा चाहिँ अन्त मैले चाहिँ हरेक भिडियोमा पनि ल्याएको थिएँ, तर पनि म चाहिँ यसलाई माया गरेर फुलहरू चाहिँ रोपेर चटक्क राखिदिन्छु। हामीले माटो चाहिँ फ्याँकेको छुइनँ।